पार्टी एकता गर्ने समझदारी अनुसार नै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले 79 सालको संघ र प्रदेशको निर्वाचनमा माओवादी केन्द्रको निर्वाचन चिन्ह लिएर चुनावमा भाग लिएको थियो। माओवादी चिन्हबाट नै महेन्द्र राय यादव प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। तर निर्वाचनपछि एकता प्रक्रिया भाँडिएपछि यादवले बाबुरामको पार्टी नै फुटाएर आफ्नो समूह एकताका लागि अघि बढ्यो। तर पार्टी एकता गर्ने निर्णय गरेको 10 महिना बढी भइसक्दा पनि एकता प्रक्रिया अघि बढ्न सकेन। महेन्द्र समूह मात्रै होइन, नेत्र विक्रम चन्द विप्लव समूह पनि माओवादी केन्द्रसँगको एकताको नजिक पुगेको थियो। विप्लव नेकपासँगको एकताको चर्चाका बीच माओवादी केन्द्र नै फुट्ने सम्भावना बढ्यो। विप्लवलाई महासचिव बनाउने प्रचण्डको योजनामा माओवादी पदाधिकारीहरू नै रुष्ट बनेपछि एकता प्रक्रिया अघि बढ्न सकेन। हालै कपिलवस्तुमा सम्पन्न नेकपा विप्लव समूहले प्रचण्डकै कारण एकता प्रक्रियामा जान नसकिएको निष्कर्ष निकाल्यो। वाम ध्रुवीकरणलाई अघि बढाउने भन्दै माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादी विप्लव नेकपा बाबुराम नेतृत्वको नेसपा रहेको समाजवादी मोर्चा बनेको थियो। निष्क्रिय बनेको मोर्चा प्रचण्ड सत्ताच्युत भएपछि एकाएक मुर्झाएको थियो। मोर्चा सक्रिय बनाउँदा पछिल्लो समय महेन्द्र समूह मोर्चामा समेटिँदा बाबुराम अलग्गिए। अहिले न त मोर्चा नै सक्रिय रह्यो, न त पार्टी एकता प्रक्रिया नै अघि बढ्यो। अन्ततः नेकपा एसले वामपन्थीहरूसँग सहकार्य भए पनि आजको दिनमा कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता गर्न सम्भव नरहेको निष्कर्ष निकाल्यो।
हाम्रो पार्टीले आजको अवस्थामा विभिन्न कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने सम्भावना नरहेको कुरा निष्कर्ष निकाल्दै वामपन्थीहरूसँग सहकार्यका आधारमा विभिन्न एजेन्डाहरूमा काम गर्न सकिने, तर आज पार्टी एकताको सम्भावना नरहेको हुँदा त्यतातिर पार्टीले ध्यान केन्द्रित नगरेको, पार्टी सुदृढीकरणका लागि मात्रै आफ्नो योजना बनाउने निर्णय गरेको छ।
केही नेताहरू पार्टीमा ल्याउनका लागि एकीकृत समाजवादीले गरेको पहललाई हेर्दा वाम घटकहरू एकताभन्दा ध्रुवीकरणको प्रक्रियामा रहेको देखिन्छ। मङ्सिर 22 गते एक कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनवटा वाम पार्टीहरूबीच एकता नजिक पुगेको बताएका थिए। हिजोको माओवादी धारदेखि वामपन्थी समाजवादी धारसँग एकता हुने उनले सार्वजनिक गरेका थिए, जसलाई उनले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकताका रूपमा अर्थ्याएका थिए।
एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
किन भाँडियो एकता पहल? नेकपा एस, नेकपा विप्लव, नेसपा मात्रै होइन, धर्मेन्द्र बास्तोला लगायतका विभाजित माओवादी धारहरू पनि प्रचण्डसँगको एकताको छलफलमा थिए। तर एकताको नजिक पुगेका दलहरूबीच नै एकता भाँडिन पुग्यो। नेकपा एसले महासचिव पद लिएर घनश्याम भूषाललाई पार्टीमा प्रवेश गराए जस्तै प्रचण्डले विप्लवलाई महत्त्वपूर्ण जिम्मेवारी दिन खोजेपछि पार्टी नै अर्को फुटको खतरामा पुग्यो, जसले गर्दा प्रचण्डलाई एकता प्रक्रिया लम्ब्याउनुको विकल्प भएन। यही कारण विप्लवले एकता नहुनुको दोष प्रचण्डलाई थोपरे। एकता भाँडिएपछि प्रचण्डले माओवादी घटक नेताहरूलाई एक एक गरेर पार्टी प्रवेश गराउने रणनीतिमा छन्। त्यसैले साना चोइटिएका समूहका सदस्यलाई समेत पूर्ववत पार्टीकै हैसियतमा पार्टीमा जिम्मेवारी दिने प्रचण्डले घोषणा गरेका छन्। यो निर्णयले साना साना झुण्डमा रहेका निराश नेता कार्यकर्ताहरूलाई ठूलो संख्यामा पार्टी प्रवेश गराउन सकिने प्रचण्डको विश्वास छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको बृहत एकता भत्किएका कारण पनि राजनैतिक दलहरू कुनै पनि एकता प्रक्रियामा तत्कालै हाम फाल्न झस्किएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।